बाबा 10 पटक वार्ता गरेर 10 पटक सहमति गरिसक्यो, त्यो तिमीले पढाएको छौ? सुन्ता डङ्गोलले हिजो भाषण गरेर हेर्नु त, मूर्खसँग दैव भगवान त डराउँछ, माओसँग मिल्न जाने भने थाहा पाउने बित्तिकै चाइनाले हतपत कम्युनिस्ट एक हुनुपर्छ भनेर ट्याक्कै मिलाइदिएला भनेर भारत डराएर छ। फेरि कम्युनिस्टलाई एक बनाइदियो भने हामी खत्तम, दुईवटा मिलेर जाउँ भन्यो भने तपाईँ के हाम्रो सेनाले के गर्ने? अनि हाम्रो परराष्ट्र नीति के त अब? ए के भन्न थालिहाल्छ नि। कमिसनभन्दा बाहिर यिनीहरूले एउटा गएको देखाइदिनु एउटा इक्जाम्पल। ल, शेरबहादुर देउवाले सरकारबाट हटेनन् भने अथवा काङ्ग्रेसले एउटा सरकारबाट फिर्ता लिएन भने हामी शेरबहादुर देउवालाई संसदको नेताबाट हटाएर भए पनि फिर्ता लिन्छौँ भनिसक्यो उसले। भन्यो नि तपाईँले हेर्नु त। त्यति भनिसकेपछि त्यो गर्दाखेरि शेखर कोइराला, शशाङ्क के अरे हाम्रो गन गर्ने गगन थापा त खुसी भयो होला। 3-4 त बल्छी पर्ने भयो हाम्रोतिर आउने भयो भने। पहिले त 25 थियो, 28, 38, चारवटा सिटले नपुगेको न हो नि अहिलेसम्म। शेरबहादुर देउवालाई पन्छ्याएर आफू संसदको नेता हुनलाई 4जना सिटले नपुगेको भनेर के अरे डाक्टर शेखर कोइरालाको, त्यही भएर अमेरिका के अरे भारत ब्याक भएको भनेर अहिले चलेको नि 3-4 महिना 5 महिना 6 महिना अगाडि चलेको हो। यो भइसकेपछि त्यो सबै रियाक्सनको कुरा के हुन्छ भने तरल स्थिति भयो। किनकि केपी ओलीको बारेमा सरकार ढल्छ भनेर दोस्रो दर्जाका नेताहरू माओवादी बोल्दैछन् है, दोस्रो दर्जाको फर्स्ट दर्जाको मैले के उसले शेरबहादुर देउवाले मसँग कुरा गरेर गएका छन् अनि सरकार अब ढल्छ उनी आइसकेपछि भनेर उसले फेरि एउटा तुक्का हालिदिएका छन्। यो सबैमा के हो के हो भन्ने भएको छ र त्यही भएर उनले चाहिँ सबै कुरा बुझेर कि ह्याट्रिक गर्नु पऱ्यो कि भनेर मुड बनाएर आज भाषण नगरेको हुन्।
अब शिक्षकहरूको पनि एक खालको आशा थियो, कम्तीमा 12 गते एक खालको सम्बोधन हुन्छ, त्यस पछाडि हाम्रो आन्दोलनको पनि निकास निस्किन्छ भन्ने उनीहरू पनि यो अपेक्षामा रहेको मैले केही आन्दोलनकारी शिक्षकहरू त्यसका नेताहरूसँगको कुराकानीमा कम्तीमा पनि 12 गतेसम्म हामीले यो आन्दोलन लान्छौँ, त्यस पछाडि एउटा सम्बोधन हुन्छ, निकासको बाटो हुन्छ भन्ने खालको अपेक्षा उहाँहरूको थियो। अब त्यो अपेक्षाभन्दा ठिक विपरीत अदालतको एउटा आदेश आयो अनौठो खालको, यता सम्बोधन पनि भएन, प्रधानमन्त्रीले गर्नु भएन भनेपछि शिक्षकहरूको आन्दोलन पनि असरल्ल सडकमा रहिराख्ने नै भयो होइन? अब अझै
होइन, शिक्षकको आन्दोलन 3 दिनभित्र भनेको छ उसले होइन, हिजो गरेपछि आज भोलि पर्सि आजै कुनै न कुनै रूपमा सरकारको कुनै मन्त्रीले आफ्नो विशेष समय लिएर गर्नु पर्यो, स्वास्थ्य के अरे शिक्षा मन्त्रीले अब ती गर्छन् गर्दैन तिनका कुरा हुन् होइन, तपाईँले हेर्नु भने। तर के सर्वोच्च फैसला के छ भनेदेखि टिचरहरूको मागहरू पुरा गरेर बाल अधिकारको एससीको रिजल्ट छिटो निकाल्ने, जहाँ समयमा सकाउने, यी सबै कुरा इक्जाम्पल दिएर 3 दिनभित्र छिनोफानो गरेर फर्काएर पठा भनेको छ क्या। 3 दिनभित्रमा छिनोफानो गरेर फर्काएर पठा भनिसकेपछि 3 दिनभित्र विधेयक बन्छ त? के छ नियममा? 3 दिनमा सक्छन्, तर 3 दिनमा विधेयकको दर्ता मात्रै गरेर बहस मात्रै गरेर यिनीहरू जान्छन् नि, थाहा छ नि त। त्यो विधेयक यिनीहरूले भनेअनुसार थप दिएर लगेर त्यो हालिदिने बित्तिकै त्यहाँ दर्ता भएर बहस सुरु भयो, सब जान्छन् फेरि। किन त्यसलाई प्रक्रियामा लानु पऱ्यो नि त, यिनीहरूले प्रक्रियामा लगाएको छैन। त्यसैले अदालतको निर्णयले के गर्न सक्छ भनेदेखि अदालतको निर्णयले सरकारलाई 3 दिनभित्र म कहाँबाट गर्न सक्छु भन्न त सक्छ सरकारले, तर 3 दिनभित्रमा तैँले विधेयकै पास गर भने त अदालतले भनेको छैन नि त। विधेयकलाई प्रक्रियामा लगिदियो भने सरकारले उनीहरू फर्केर जान सक्छन् भनेर उसले बिचको बाटो बोल्दैछन्। टिचरहरूलाई पनि तपाईँहरू पनि जिम्मेवारी बन्नुहोस् है, बाल अधिकारको कुरा छ, एसईको कुरा छ, प्लस टूको कुरा छ, यसमा तपाईँ पनि संवेदनशील हुनुहोस् र सरकारलाई पनि तपाईँले के गरेर नौटङ्की गरेको, यति दिनसम्म आन्दोलन गरेछन् भनेर जुन दिएको छ भनेपछि एउटा तपाईँहरूलाई हेर्ने कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनवटा अङ्गहरू हुन्छ नि त। भने न्यायपालिकाले पनि तपाईँलाई वाच गरिरहेछ, थ्रेट दियो, यसले गर्दाखेरि अब आन्दोलन गर्नेहरूको माग छिटो छिटो पुरा गर्नुपर्ने रहेछ, 1 महिनासम्म राखिरहनु नहुने रहेछ। मैले नै अस्ति भन्दै थिएँ, कमिसन नेताहरूले आफूलाई कमिसन आउँछ भनेर यो आन्दोलन बढाएको, कि नेताहरूको बढी छ स्कुलहरू, बोर्डिङ स्कुलहरू, त्यहाँ विद्यार्थी भर्ना बढ्छन् भनेर यो आन्दोलनलाई बढ्न दिएको उनीहरूले भन्ने मेरो तर्क थियो। हेर्नुहोस्, नभए चाहिँ त्यस्तै भइरहेको थियो। हेर्नुहोस् कति दिन, 22 दिन 25 दिन हुन आँटिसक्यो। तर अब 3 दिनको दायरा त उसले पनि पुरा। तर म चाहिँ के भन्छु टिचरहरूलाई भन्छु अरे, मूर्खसँग दैव भगवान् त डराउँछ, तपाईँ पनि टिचर भनेको भगवान्को बराबर हो नि। सरकार त मूर्खता गरो गरो, अनि तपाईँ डराउनुहोस्, किनभनेदेखि बालबालिका तपाईँकै छोराछोरी हुन्, तपाईँ अभिभावक हो, दोस्रो अभिभावक तपाईँ हो नि त। फर्स्ट अभिभावक आमा बाउ, दोस्रो अभिभावक तपाईँ भएपछि यो सरकारको मूर्खतासँग तपाईँले पाखाजोरी खोजेर एउटा बालबालिकाको भविष्य बर्बाद नगरिदिनु होला। टिचरको दायित्व के हो भने त्यो बाल त्यो पनि हेर्नुपर्ने भनेपछि टिचर अब के भने के गर्ने भन्ने उसमा परेका छन्। अनि मैले भने यसमा चाहिँ के गर्ने, एउटा लेख्नुहोस् न, मूर्खसँग भगवान् पनि डराउँछ भन्छन्, डाक्टर विजय मिश्रले भनिहाल्यो तपाईँहरू भगवान् हुनुहुन्छ, तपाईँले अब यो मूर्ख रहेछ सरकार भनेर हामी फर्केर जान्छौँ, जाँच गराउँछौँ, रिजल्ट निकाल्छौँ, फेरि आउँछौँ भनेर गर्नुहोस् एउटा। अर्को चाहिँ के भनेदेखि सरकारले अदालतको कुरा मानेर विधेयकलाई प्रक्रियामा लग्नुपर्छ। भोलि र पर्सिभित्रमा लगिदियो भने निकोर्सी टिचरहरू जानुहुन्छ। मेरो अब के भने अदालत पनि पढेँ, नेताहरूको भित्री खुराफात पनि थाहा पाएँ, टिचरहरूको बाध्यता पनि हेरेँ, बालबालिकाको अधिकार पनि हेर्दैछु। सबैतिर हेर्दा मैले चौतर्फी हेर्दा मैले के भन्छु भने हो सरकारले अस्ति नै गर्नुपर्थ्यो, गरेको छैन, किन उनीहरू आफै नाफाखोरी छन्। उनीहरूले आफ्नो आफ्नो कहाँ कहाँ बोर्डिङ छ, आफ्नो आफ्नो नेताका तिनीहरूबाट सोर्स आइरह होला, त्यही भएर उनीहरूले त्यसो गर्छ। त्यही भएर तपाईँले के गर्नु पर्यो भनेदेखि यस्तो अवस्थामा तपाईँहरू गइदिनुहोस्, जतिजना जाँच चलाउन चाहिन्छ त्यति गइदिनुहोस्, जाँच चलाउन चाहिने मान्छे गइदिनुहोस्, त्यो पनि विकल्प हो नि त। त्यस पछाडि केपी ओलीलाई पनि मेरो अनुरोध के भने अथवा सांसदहरूलाई के अनुरोध भनेदेखि तपाईँहरू त यत्रो यहाँनिर भत्ता खाएर बस्नु, अदालतको कुरा त टेरिदिनुहोस्। प्रचण्डले अदालतको कुरा टेरेको छैनन्, केपीले टेरेको छैनन् भन्ने कुरा छैन। तपाईँ सांसदहरूले टेरेर आज त कम्तीमा सबैले उठाउनु पर्ने आवाज त्यही थियो, यहाँ हजारौँ मान्छे छन् सडकमा, के गरेको यो भनेर त्यहाँनिर कुरा उठाउनु पर्ने थियो। तर एउटा के भयो भने प्रक्रियामा गएको छ भन्छन्, प्रक्रिया कहाँ छ भने खोइ कहाँ गयो थाहा छैन भन्छन्। एउटा छ नि कथा, खोइ बिरालो भन्छ नि, के अरे मुसाले के अरे मुसा मार्न गयो, खोइ मुसा भन्छ नि, एउटा भन्छ नि। त्यसो भन्दाखेरि अनि गाईले कुल्चो दुलो, खोइ दुलो भन्छ, गाईले कुल्चो, अनि खोइ गाई भन्छ, खोलाले बगायो भन्छन् नि। त्यस्तै स्थिति छ हेर्नु शिक्षकहरूका, कहाँनिर पुग्यो त थाहै छैन। एउटा मन्त्रीले राजीनामा दियो, अर्कोले के भन्छ, अब म वार्ताबाट शिक्षा मन्त्री भन्छ, अब म वार्ताबाट समाधान गर्छु भन्छ। अरे बाबा 10 पटक वार्ता गरेर 10 पटक सहमति गरिसक्यो, त्यो तिमीले पढाएको छौ? पहिले त्यसलाई कार्यान्वयन गर्न सक्छौ? वार्ता गरेर वार्ता के वार्ता, वार्ता के वार्ता, आफूले फेरि वार्तै गर्न मात्रै आएर के गर्छौ? तिमीले त पहिले वार्ता गरेको त अब आफूले वहन गर्नु पर्यो। आफू शिक्षा मन्त्री भएपछि पहिलेका शिक्षा मन्त्रीहरूले गरेको वार्ताबाट जुन एग्रिमेन्ट भएको छ त्यसलाई वहन गरेर केपी ओलीको रफू मास्टर नभइकन आँखामा आँखा जुधाएर यो हामीभन्दा अगाडिको शिक्षा मन्त्रीहरूले गरेको छन्, यो पुरा गर्नुपर्ने रहेछ भनेर बोल्न सक्नुहुन्छ? बोल्न सक्नुहुन्न भनेदेखि केही दिन तपाईँ भारतको इसारामा के अरे माधव कुमार नेपालको रफू मास्टर हुनुभएको थियो, केपी ओलीलाई खुब गाली गरेको सुन्यौँ। त्यस पछाडि कसको इसारामा तपाईँ फेरि केपी ओलीको रफू मास्टर हुनुभयो होइन, केपी ओलीको रफू मास्टर हुनुभयो। त्यसो भए तपाईँलाई के देखिन्छ भने यो रफू मास्टरको जुन तरिकाहरू छ यो अति भयो। तपाईँ रफू मास्टर हो, तपाईँबाट यो हुँदैन, तपाईँबाट पनि मैले के भन्न थालेको छु आजकल भने यो केपी ओलीबाट पनि अब यही स्थितिको बेलको रवैया हो भने यो देश चल्दैन। अब
डाक्टर साहब, यो कुरा तपाईँले बुझ्नुभयो, यो कुरा अरू मान्छेहरूले पनि बुझेका होलान्, मान्छेहरू यो कुरा भनिरहेका पनि छन्। एमालेकै कतिपय पङ्क्ति पनि के भनिरहेका छन् भने अब के भन्ने, अध्यक्ष हाम्रै हुनुहुन्छ, प्रधानमन्त्री हाम्रै हो, बाहिर भन्न मिलेन तर भित्र त अप्ठ्यारै छ भन्ने कुरा एमालेका साथीहरू पनि व्यक्तिगत रूपमा कुराकानीमा भन्नुहुन्छ। त तपाईँले बुझ्नुभयो, तपाईँ जस्ता मान्छेहरू, अन्य विश्लेषकहरू, नागरिक समाजका मान्छेहरूले बुझे, यो कुरा नेपाली काङ्ग्रेसले बुझ्दैन?
नेपाली काङ्ग्रेस बुझेर त अहिले 3-4 जनाले भनिसके। हिजो गगन थापाले के भने गगन गान्धीले अब सरकार परिवर्तन गर्नुपर्छ, अब त्यस्तै भयो भने हटाउनुपर्छ भने। तर जुन किसिमको मुड, जुन किसिमको देउबाको मुड छ नि, देउबाले कुनै कुनै सन्देश लिएर आएका छन्। हेर्नुहोस्, देउबा आज आउँछ भने तपाईँलाई थाहा थियो? कतिलाई थाहा थिएन हेर्नुहोस्। तर संसद आधै चल्ने भएकोले उनी आउनु पर्यो छिटो। यसले गर्दा किन हतार गरेर आउनु पर्ने कहिलेकाहीँ के हुन्छ थाहा छ? 12 बुँदे सम्झौता हुने बेलामा गिरिजाप्रसाद कोइराला चाइना गएको थिए, उताको उतै नेपालमा उता उता दिल्ली गयो, उता उतै गएको थिए। त्यस्तै हतारमा उनी आएका छन्। यहाँ के खिचडी पाक्छ, त्यही भएर पनि त्यो खिचडी के पाक्छ त्यसै अनुसारको सम्बोधन गर्नु। आज सम्बोधन गरेनन् केपी ओलीले। केपी ओलीले सम्बोधन नगर्नु, शेरबहादुर देउपाले आउनुभन्दा अगाडि एक दिन अगाडि यहाँ छताछुल्लो भएर काङ्ग्रेस नेताहरू बोल्नु, त्योभन्दा एक दिन अगाडि प्रचण्डले यसो हिँड दिनु आफ्नो कार्यकर्ताहरूलाई, यी सबै के अरे कुनै के कराउनु के हराउनु मिलेको जस्तो हुन्छ नि त। स्याल कराउनु र बाख्रा हराउनु मिलेको जस्तै भयो। यो अवस्थामा मान्छेले के भन्छ, अब यो केपी ओलीको सरकार ढल्छ भनेर भन्छन् क्या। केपी ओलीको सरकार ढल्न त यदि छिसिक्क केही गरेको शेरबहादुर देउवाले थाप मात्रै पायो भने केपी ओलीले ह्याट्रिक गरिदिन्छन् भनिहाल्यो भने संसद भङ्ग गरेर फेरि मध्यावधि जाउँ भनेर लगाइदिन्छन्। अब अस्ति चुनाव तयारी गर्नु भनेर भनी पनि दिए, कार्यकर्तालाई चुनावको तयारी गर्न जानु भनेर भनी पनि दिएछन्। राष्ट्रियताको कुरा अलिकति बढाएको पनि छन्। भारतमा मोदीले जब जब चुनाव हार्न खोज्छ नि अनि राष्ट्रियताको कुरा बढी उठाइदिएर त्यहाँ चुनाव जित्ने चलन हुन्छ। यहाँ हिजोको उनको भाषणको आधा समय राष्ट्रियताको कुरामै गएको छ।
हिजो युवाहरूलाई भाषण गर्दाखेरि राष्ट्रियताको कुरामै गएको छ भनेपछि यहाँ केही न केही गेम खेल्दैछन्, केही न केही ठुलो गेम हुँदैछ। राष्ट्र बचाउने मामलामा मैले मध्यावधि गराएँ भनिदिएर नयाँ प्रपञ्च रचिन सक्छ, त्यो खुरापात दिमाग उनको छ। मैले तपाईँलाई पहिले पनि भनेको थिएँ, उनले के गर्न खोज्दैछन् भन्ने कुरा न महेश बस्नेतलाई थाहा हुन्छ, न गोकुल बास्कोटालाई थाहा हुन्छ, न म बाबु र विजय मिश्रलाई कहिले थाहा हुने त्यो कुरा। अब तर यहाँ के छ भने तिनवटा हुन्छ, कहिले काहीँ के हुन्छ सर्प गङ्गटो र अनि अर्को तिनवटा चाहिँ एक ठाउँ भयो भने एकअर्कालाई छुँदैन भन्छन् नि, त्यस्तै अहिले यहाँ तिनवटा सिचुएसन छ। एउटा के छ, यो सरकार ढाल्न खोज्दैछन्, म ढालेर काङ्ग्रेसवाला माओसँग मिल्न जाने भने थाहा पाउने बित्तिकै चाइनाले हतपत कम्युनिस्ट कम्युनिस्ट एक हुनुपर्छ भनेर ट्याक्कै मिलाइदिएला भनेर भारत डराएर छ। फेरि कम्युनिस्टलाई एक बनाइदियो भने हामी खत्तम। प्रचण्डले आफ्नो दोस्रो पुस्ताको नेताहरूले भन्यो भने एमालेसँग मिल्न जानु पनि सक्दैन, फेरि केपी ओलीलाई नै प्रधानमन्त्री बनाएर स्वाट्ट गइदिन्छन्। अनि शेरबहादुर देउपा हेरेको हेरे तिन दाङ पर्छन्, त्यसको डर पनि उसलाई छ एउटा, हेर्नुहोस्। त्यसैले उनले आफूले केही गर्दैनन्, अमेरिकालाई भनेर गर्छन्, एउटा त्यो भयो। दोस्रो के भयो भने तपाईँले हेर्नुभयो भने काङ्ग्रेस र माओवादी मिलेर जाने कुरा पनि छ अहिले, होइन भारतले त मिलेर जाऊ नि त भन्ने छ, त्यो पनि हुन सक्ने भयो। तेस्रो चाहिँ के हुने भनेदेखि ए यी दुइटालाई गोलीमार, यस्तै भएन उस्तै भएन, ह्याट्रिक गर्नुपर्छ विजय मिश्रले भनिरहेछन्, मध्यावधिमा ह्याट्रिक गर्नुहोस् न प्रचण्ड के अरे केपीमा भनेर, अनि गरिदिन सक्छन्। किनभनेदेखि मैले के भन्ने गरेको छु भने केपी ओलीलाई यो सरकार बनाइदिएको अहिलेको सरकार भनेको अमेरिकाले हो, न भारतले हो न चिनले हो। अमेरिकाले बनाइदिएको यो सरकार अमेरिकाले भनेपछि मात्रै ढल्छ, न अरू कसैले ढाल्न सक्दैन, यो कसैले सक्दैन। गगन थापाले चुरीफुरी नदेखाएको हुन्छ, एकपल्ट हटलाइन फोन आयो भने राम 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 सरी गल्ती भयो, मेरो चन्दा आउनु चाहिँ नछोडोस् है भन्न थाल्छ उसले फेरि त्यहाँनिर, मेरो आउने त्यो चन्दा जुन हुन्छ आउनु नछोडोस् है, मेरो गल्ती भयो भनेर भन्न थाल्छन्। त्यस्तै स्थिति छ नि। अब मैले भन्यो भने चाहिँ हाम्रो जमिनदार यी नेताहरूका जमिनदारहरू भारत, अमेरिका, चिन, युरोपियन युनियन भएपछि तिनीहरूले जमिनदारसँग के वादा गरेका छन्, जमिनदारसँग गएर कहाँ विदेशमा गएर शेरबहादुर देउवाले कसलाई कसलाई भेटे, कुन कुन जमिनदारलाई भेटे, ती जमिनदारले के आदेश दिएर पठाएका छन्, त्यही नै हुन्छ। अनि हामीले यहाँनिर गन्थन गरेर केही हुनेवाला छैन, तर भाग्यमा छ भने लडी लडी आउँछ भन्छ नि मान्छेले। शेरबहादुर देउवाको प्रधानमन्त्री हुने चान्स नजिकै छ भन्ने कुरा चाहिँ देखियो यसले।
डाक्टर साहब, अब तनाव एउटा मात्रै छैन, सरकार ढल्छ भन्ने कुरामा पनि दम छ। माओवादी र काङ्ग्रेस मिल्नुपर्छ भन्ने कुरा त माओवादीको संसदीय दलमा बैठकले पारित गरेको छ, यस्तो स्थिति पनि छ। अब ओली आफैमा जुन खालको प्रवृत्ति छ या नेकपा एमाले लिएको अहिलेको जुन नीति छ, त्यो नीति पनि काहीँ न काहीँ यो सरकारलाई निरन्तरता दिएर गरिखाने खालको छैन। सडक र सत्ता पनि आफै, क्याबिनेटमा जोसँग रिस उठ्यो उसैलाई बर्खास्त या राजीनामा गर्न बाध्य पार्ने स्थिति, अनि त्यसबाट खुलेका पोलहरू बाहिर छरपष्ट पोल खोलेर जसरी आएको छ अहिले ओलीको क्याबिनेटको पोल जसरी खुलेको छ, यो सबै कुरा हेर्दा यो सरकार अगाडि जाँदैन भन्ने कुरा त अनुमान गर्न सकिन्छ, नेताहरूले बोलिरहेका पनि छन्। तर नगएर आउँछ के त भन्ने कुरा छ। मानौ ओलीका ठाउँमा शेरबहादुर आए हुन्छ के? नेपाली जनताले पाउँछन् के? राष्ट्रले प्राप्त गर्छ के? अनि ओलीको सत्तो शराब गरेर देउबा बोक्नु या देउबाको सत्तो शराब गरेर ओली बोक्नु या ओली र देउबाको सत्तो शराब गरेर प्रचण्ड बोक्नु या प्रचण्ड र काङ्ग्रेस मिल्नु या प्रचण्ड र ओली मिल्नुको के अर्थ छ नेपाली जनताका लागि भन्ने कोणबाट जनताहरू प्रश्न गरिरहेका छन्। बताइदिनुहोस् त डाक्टर साहब, यो खेलोमेलोबाट देश र जनतालाई हुन्छ के र किन बहस गर्नुपर्ने यसरी?
यो खेलोमेलो यो खेलोमेलोको लागि आफ्नो खुट्टामा जनताले आफै बन्चरो हानेका हुन्। 2072को संविधानले हुन्जेलसम्म निर्वाचन प्रणाली यही हुन्जेल, 2072को निर्वाचन प्रणाली यही हुन्जेलसम्म यस्तै खेलोमेलो भइरहन्छ। कसैको बहुमत पुग्दैन, उसले उसँग मिल्ने उसँग मिल्ने, लुटी लुटी खाने, काले काले मिलेर खाउँ भाले मात्रै हुन्छ। त्यसैले यो संविधान चेन्ज गरौँ भनेर शेखर कोइरालाले पनि निर्वाचन प्रणाली चाहिँ चेन्ज गरौँ न भने नि त। त्यसैले यो के देख्छु मैले, यो अवस्थामा जनताले फेरि जनता कुम्भकर्ण भएको छन्, सुते जस्तो गर्छन्, एकचोटि भोट दिने बेला त जाग्छन्। त्यो भएपछि के देखिन्छ भनेदेखि सङ्गठनमा भने पार्टीगत रूपमा लागेका छन्। यो सबै कारणले गर्दाखेरि जनता नै सबभन्दा ठुलो दोषी हो। विवेक पुऱ्याएर मत हाल्दैनन्, झोले भएर हिँड्छन् नेताहरूको, जो भ्रष्टाचारी हो।
जसलाई चोरायो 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 भन्छन् वर्षभरि, 5 वर्षभरि राजनीति लिङ्गदेनले, त्यसैले फेरि एमालेको भोट लिएर चुनाव जितेर आउँछ फेरि। अनि यो देश यो किन यस्तो हुन्छ भने संसदीय प्रक्रिया यस्तो छ। त्यसैले यो संसदीय निर्वाचन प्रक्रिया नै अबको लागि गलत छ। अर्को ढङ्गको निर्वाचन प्रणालीमा हामी जानुपर्छ, अनि मात्रै त्यो एउटाको ठिक्क बहुमत आउँछ अनि उसले 5 वर्षमा शासन चलाउन पाउँछ भनेर। नेपालमा कुनै एउटाले 5 वर्ष शासन चलायो भने हाम्रो हैकम चल्दैन भनेर अमेरिका, भारत, चीन यी सबैले के गर्छ भने नेपाललाई तरल स्थितिमा राख्न चाहन्छन्। नेपाल एउटा राजनैतिक प्ले ग्राउन्ड भएको छ क्या, राजनीतिकमा तस्करहरूको पनि प्ले ग्राउन्ड भएको छ। अब यो कारणले गर्दाखेरि के देखिन्छ भनेदेखि हामी कुन बेला कहाँ फस्छौँ भन्ने थाहा छैन। अब हाम्रो देशमा तपाईँले हेर्नुभयो भने तपाईँले अलिक घटना हेर्नुहोस्, भारतमा के भयो, हाम्रो यहाँ नेपाली त मऱ्यो नि त्यहाँ हेर्नु त होइन। त्यहाँनिर हेर्नुभयो भने अब त्यसमा नेपाली सेना र भारतीय सेना मिलेर पाकिस्तानमाथि युद्ध गर्न जानुपर्ने स्थिति भयो भने के हुन्छ? नेपाली सेना र भारतीय सेना मिलेर, कि नेपालीले पनि मारेको छ नि त, दुइटा मिलेर जाउँ भन्यो भने तपाईँ के हाम्रो सेनाले के गर्ने? अनि हाम्रो परराष्ट्र नीति के त अब? त्यो नेपाली भनेपछि नमार्नु पर्ने हो नि त उसले त, होइन र? तर हिन्दू भनेपछि हिन्दूले हिन्दू भन्ने बित्तिकै देशको सीमालाई छुयो, छुएन नि त। यसले गर्दा के देख्यो भनेदेखि अब यहाँ हिन्दू धर्म ल्याउनको लागि जुन आन्दोलन भइरहेको छ त्यो आन्दोलन त अब भारतले यहाँ सहयोग गर्नुपर्ने भयो त। अब पहिले पहिले युपीका मुख्यमन्त्री मात्रै सहयोग गरे भन्थे, अब त्यो पनि छ भने एउटा अन्तर्राष्ट्रिय परिस्थिति यस्तो बन्दैछ जसले गर्दाखेरि जसरी कालापानीमा चीनसँग युद्ध गर्दाखेरि कालापानी क्षेत्रमा हाम्रो सेना राख्न दिनु भनेर कसले भनेको थियो? त्यो जवाहरलाल नेहरूले भनेर राखेको गऱ्यो नि त। त्यस्तै अब कुन दिन चीनसँग युद्ध गर्न हाम्रो त्यहाँ ठाउँ दिए मुस्ताङतिर भनेर अमेरिकाको सेना आइदियो भने यही केपीले अलिक दिन मात्रै है भनेर राखिदिने बेर लाउँदैनन् भने यो स्थिति मैले देखिरहेको छु नि जुन अब उतातिरको युद्ध छ, उता युद्ध छ भनेपछि अब तेस्रो विश्वयुद्ध हुँदाखेरि विश्वको नक्साका धेरै देशहरू परिवर्तन हुन्छन्, त्यतिखेर हामी कहाँ पुग्छौँ भन्ने सोचमा अब पुगिसक्यो। जब अब केपी ओली अनि शेरबहादुर देउपा अनि प्रचण्ड भनेर यी तिनटै आउटडेटेड औषधि हुन्। जबसम्म यिनीहरूलाई डस्टबिनमा लगेर, राजनीतिक डस्टबिन है, फेरि मैले भनेको अर्को डस्टबिन होइन, फेरि मलाई फोहोरमा लगेर राख्ने भनेर अब हाम्रो के अरे उसले सुन्ता डङ्गोलले हिजो भाषण गरेर हेर्नु त, म किन एमालेमा गएँ भन्दाखेरि एमाले ढुङ्गा हान्दैन, के गर्दैन के गर्दैन भने नि त त्यसले, अनि सबै झुटो बोल्यो
भनिन्, इस्टर्न गरेर देश बन्दैन पनि भनिन्।
भनिन्। तर मैले के भने म त एमाले ठस ठस गनाएको छ नि त, एमाले अहिले ठस ठस गनाएको, एमाले यहाँ यहाँ गनाएको छ भन्छु भने त ऊ त के आहा एमाले कति मिठो कस्तो राम्रो सेन्ट आएको भने भन्ने खालको बोल्छन्। उसले पो स्ट्यान्ड मचाएको, उसको स्ट्यान्ड छ क्या त्यहाँ। गनाएको एमालेलाई गनाएको भन्न नसक्ने बरु त्यो सुवाङ ठिक थियो क्या बरु। हेर्नुहोस् गएन भाषण गर्ने त्यहाँनिर अस्ति 15 गतेको घटनाको छानबिन हुनुपर्छ भने त्यो उसलाई ठग्न आउँदैन, त्योबाट गएनन् सोझो। तर यी डङ्गोल त के भनेदेखि सुन्ता डङ्गोल होइन त के अरे, यिनले त अब आहा एमाले म यो कारणले गएँ भनेर सुन्दा पनि गनाउँदा भन्दैन आहा कस्तो गम्किएको भने जस्तो स्टाइलले गइन् भने यी स्ट्यान्ड त यिनले मचाइन्। एमाले ढुङ्गा हानेर राजनीति गरे होइन, एमाले मान्छे मारेको छैन। अब उनको चिफ गेस्ट जसले मान्छे मार्नुपर्छ भन्ने निर्णय गरेर माग्न साइन गरेको छ, त्यसैको चिफ गेस्ट भएर उसले भाषण गरेर ऊ चाहिँ एमाले मान्छे मार्दैन भनेर सुगार हटाइ गर्दैछन्। अब यो सबै हेर्दाखेरि उनी पनि स्टन्टबाजी गर्न माहिर रहेछन् भन्ने कुरा भयो। त्यस्तै स्टन्ट केपी ओलीले पनि गरेका छन्। हेर्नुहोस्, मैले केपी ओलीले जतिसुकै आदर्शको कुरा छाँटे पनि उनको यो जुनीमा उनी म 20-25 वर्ष बाँच्छु भनेर नि त अझै उनको यो जुनीमा उनले नेपाललाई विकासको बाटोमा लानै सक्दैनन्, किनभने उनी संस्थागत भ्रष्टाचार गराउनको लागि जुन उनले मुहान खोले त्यो मुहान अब थुन्नै सक्दैन उनले नै सुरु गरेको खोल्न तर है फेरि, तर अब त्यो मुहान उनले जतिसुकै चाहेर पनि थुन्न सक्दैनन्, किनभनेदेखि उनको दिमाग चाहिँ पैसा भनेपछि महादेवको तीन नेत्र नै छ। अब त्यो भएपछि के हुन्छ, पैसा भनेपछि कति कति कमिसन भन्ने हुन्छ नि त। महाकाली सन्धिमा कति कमिसन मैले भन्नै पर्दैन, सबै जनताले भनेका छन्। दुईवटा बोर्ड, दुईवटा के अरे एयरपोर्टमा कति कमिसन मैले भन्नै पर्दैन, त्यो संसदीय समितिले नै भनिदिइसकेको छ। हेर्नुहोस् है, संसदीय समितिले यति यति कम भ्रष्टाचार भयो भने भनिदिइसकेको छ। अब म विजय मिश्रले भन्नु पऱ्यो यहाँ। अब गोकुल बास्कोटाको भिडियो अर्को विजय मिश्रले निकालिदिएकै हुन्, 70 करोड हानिदिएको, म विजय मिश्रले भन्नु अर्को विजय मिश्र पनि छ, यहाँ तिनजना विजय मिश्र छन् हेर्नुहोस् यहाँ होइन। अब त्यसो भइसकेपछि के भने जुन पनि कुरा आइसकेपछि अनि संस्थागत भ्रष्टाचारको नाइके को त को भने यसरी हेर्दै गयो माथि यसो गरेर ए त्यही केपी बाबु रहेछन् भन्ने देखिन्छ। अनि त्यसरी हेऱ्यो त्यही केपी बाबु देखिन्छ भने माथि टुङ्गो त्यही देखिने मान्छे भएपछि अब जतिसुकै गरेर फेरि सुध्रिँदैन त उनीहरू।
कुकुरको पुच्छर ढुङ्ग्रोमा जति पनि सोझो हुँदैन अरे के। अब केपी बाको जतिसुकै मिठा कुरा भए पनि संस्थागत भ्रष्टाचारको भ्वाङ जुन पारेको छ नि उनले, त्यसलाई टाल्नै सक्दैनन्। त्यसैले केपी बाले बरु स्वास्थ्यकै कारण देखाएर, किनभने मैले एउटा तर्क दिएको छु स्वास्थ्यको, तपाईँसँग कुरा गरेँ मैले, स्वास्थ्यको कारण देखाउने हो भने त्यो शिक्षा मन्त्री विद्या भट्टराई भन्दा तपाईँ अस्वस्थ धेरै हो।
उनले स्वास्थ्यको कारण देखाएर ओलीकै स्वास्थ्यलाई व्यङ्ग्य गरेकी हुन् भन्ने भनाइ पनि छ।
मैले त भनिदिएँ, त्यो पनि मैले भनिदिएको, तपाईँले दुईजना डक्टर, एउटा अमेरिकाको एउटा भारतको डक्टर ल्याउनुहोस्, तपाईँ दुईजना चेस्ट टेस्ट गरौँ, होल बडी टेस्ट गरौँ, कसले कति औषधि खाएको छ, कसको कुन बिरामी छ, अनि दुईवटा मध्ये को बढी अस्वस्थ भनेर त्यहाँ दिइदिन्छ। त्यसमा चाहिँ स्वास्थ्य मन्त्रीभन्दा तपाईँ बढी अस्वस्थ भनेर प्रमाणित हुन्छ हुन्छ हुन्छ। त्यसो भए त तपाईँले बरु उनी बिरामी भएर दिएको हो क्या भन्ने हो भने त पहिले तपाईँले आफैले दिनुपर्छ। स्वास्थ्य मन्त्रीभन्दा अगाडि शिक्षा मन्त्रीभन्दा आफैले स्वास्थ्यको कारण देखाएर प्रधानमन्त्री पदबाट राजीनामा दिनुभएको भए बरु ल नैतिकता देखाए है।
शिक्षा मन्त्री।
लास्टमा गएर पनि रत्नाकर डाकु वाल्मीकि बन्छ भनेदेखि हाम्रो केपी बा पनि महाकाली सन्धिबाट फर्केर आएर चुच्चनेक्सा पास गर्ने भयो त भन्न पाइयो नि त। महाकाली सन्धि गर्ने केपी बाले रामको जन्मभूमि नेपालै हो भन्न त भने त रत्नाकर डाकु वाल्मीकि बने जस्तै त हो त्यो पनि। रत्नाकर डाकु पनि त्यही वाल्मीकि क्षेत्र त्यही एरिया छ क्या, जन्म भयो रामको जन्म भएको एरियातिर त्यो कुश लवकुशले त्यो घोडा बाँधेको ठाउँ छ नि त, त्यही हो नि वाल्मीकि आश्रम त। फेरि म त्यहाँ गएर आएको छु क्या, त्यहाँबाट हेरेँ यसो देखाउँछ त्यहाँ ढुङ्गा राखेको यताउता हेरेको छु, अनि यही ठाउँ रहेछ वाल्मीकि आश्रम भनेपछि त्यहीँनिर वाल्मीकि आश्रम उसले चाहिँ जन्म भनेपछि ठ्याक्कै एउटा मान्छे परिवर्तन हुनसक्छ। तर केपी ओलीको परिवर्तन चाहिँ कस्तो देख्यो भने नि, खानुसम्म खाने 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 डकार्नु पऱ्यो भने हाम्रो चाहिँ के हुन्छ नि, हजमोला खान्छौँ अथवा त्यो इनो खान्छौँ क्या हामी चाहिँ। उसले चाहिँ इनो खाने राष्ट्रियताको एक दुईवटा चुट्किला भनिदिइहाल्यो, राष्ट्रियताको कुरा गर्यो, सब पचिहाल्दो रहेछ। नेपालीहरू पनि त्यही एउटा एक दुईवटा राष्ट्र ए केपी भन्न थालिहाल्छ नि होइन। नेताहरूले खायो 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 डकार्ने स्थिति आएपछि हामी चाहिँ इनो खान्छौँ, नेताहरूले चाहिँ राष्ट्रियताको कुरा एक दुईवटा उठाइदिन्छन्, जनता सामसुम्म चुप हुन्छ।
डाक्टर साहब, अब यो राष्ट्रियताको ट्याब्लेट खाएर सारा विकृति पखाल्ने र बेकुफ मान्छेलाई बेकुफ बनाउने राजनीति केपी ओलीले मात्रै होइन, प्रचण्डले पनि गरेका छन्, अरू नेताहरूले पनि गर्छन्। यो जब अप्ठ्यारो स्थिति आउँछ, ठुलो ठुलो देशद्रोह गर्नुपर्ने आउँछ, त्यसबेला चर्का चर्का राष्ट्रियताको मुद्दा उनीहरूले अगाडि बढाएका छन्। जो धेरै चर्को राष्ट्रियताको कुरा गर्छ त्यसलाई मान्छेले शङ्काले हेर्नुपर्छ भन्ने एउटा मान्यता नै विकास भइसकेको स्थिति पनि छ। यो एउटातिर तपसिलमा छँदैछन् यी कथाहरू, तर सरकार रहन्छ कि रहँदैन? अहिले यो देउवा फर्केपछि सरकार ढाल्छौँ भन्ने, अब सरकारबाट पछि हट्छौँ, सरकारबाट बाहिरिन्छौँ भन्ने गगनहरू, यी सबैको कुरा एकातिर राखेर र एमालेहरूको स्थितिलाई ठ्याक्कै ल्याएर दाँजेर हेर्दा यो समीकरण गरी खानेतिर छ कि यो चाहिँ अब टुटफुट आउँछ र नयाँ समीकरण बन्छ? ठ्याक्कै के हुन्छ, तपाईँले के देख्नु भएको छ जनताले बुझ्ने गरी? अघि पनि भन्नुभयो तपाईँले, मैले फेरि दोहोऱ्याए जस्तो भयो, यसलाई छोटकरीमा।
त्यो तपाईँले एउटा क्या एउटा तुलसीको कन्ठी लगाएको मान्छे हुन्छ नि, तुलसीको कन्ठी लगाएको मान्छे भने मासु खाँदै खाँदैन, वैष्णव बुझिन्छ नि।
उसलाई वैष्णव प्रणामी यस्तै केही हो भन्ने बुझिन्छ।
तुलसीको कन्ठी लगाएको मान्छेलाई मासुको 12 परिकार राखिदियो भने के हुन्छ? त्यसले त्यता हेर्छ त हेर्दैन नि त। यो सरकार त्यो मासुको हेर्दाखेरि त्यो मासुको 12 प्रकार यो सरकार हो, म चाहिँ तुलसीको कन्ठी लगाएको मान्छे हो के, अनि म त्यो सरकार छ कि छैन मलाई मतलबै छैन, किन त्यसले के चाहिँ गरेको छ त, त्यो सरकारै छैन भन्दैछु म अहिले तपाईँलाई। भने अघि मैले इक्जाम्पल दिएँ, त्यो 12 प्रकारका मासु भन्नु 25 प्रकारका, 25वटा मन्त्रीहरू छ नि त होइन, 25 प्रकारको मासुको तरैले तैँले राख्यो, म कन्ठी लगाएको मान्छेलाई त्यो मासु हुनु र नहुनुमा केही फरक छ त भने यो सरकार
बा कन्ठी लाएकै ठाउँमा पो आफ्नै आँगनमा पो ल्याएर खसी काटिदिने हुन् कि भन्ने डर त होला नि त।
है त। अब त्यो त अब यहाँ जे पनि गर्छन् हेर्नुहोस् है, भनेपछि मुद्दाको नौसिङ हुन्छ। तर तिनीहरू चाहिँ के भनेदेखि त्यो रमाइलो गर्ने खालका भए यिनीहरू रमाइलो मात्रै गरिरहेको थिएन, रमाइलो गर्ने हनिमुन मनाउन आएको जस्तो के। हामी कहिलेकाहीँ टुर सुर घुम्न जान्छौँ नि, यो मन्त्री हुनु चाहिँ टुर घुम्न गए जस्तो भएको छ कि हामी शैक्षिक भ्रमण जान्थ्यौँ नि पहिले, त्यस्तै यिनीहरूलाई टुर घुम्न मात्रै भएको छ। किन यिनीहरूलाई कहाँबाट कति कमिसन बचाउनु पर्ने मात्रै छ क्या, कमिसनभन्दा बाहिर यिनीहरूले एउटा गएको देखाइदिनु एउटा इक्जाम्पल। ल कमिसन आउने भन्दा बाहेक जस्तो तपाईँलाई बताइदिन्छु, सुन्नुहोस् न, उनीहरूले ऐन बनाए, विधेयक बनाए, जुन जुन विधेयकबाट कमिसन आउने भएको थियो ऊ पहिले बनाए, तर त्यो विधेयकको भूमिको विधेयकको कुरै थिएन, पहिले शिक्षा विधेयकको कुरा थियो, तर शिक्षा विधेयकको कुरा गरेनन् किनभने त्यहाँबाट कमिसनै आउँदैन।
होइन, त्यसमा भ्रम छैन, तर यो रहन्छ कि रहँदैन भन्ने कुरा।
अनि भूमिको विधेयक ल्याएर कमिसन गिरिबन्धु कता कता खान खोजे। भनेपछि के भनेदेखि भने तपाईँले शिक्षा विधेयकमा कमिसन आउने भए उसले बनाउँथे, भनेपछि अब कमिसन भनेपछि यिनीहरू सरकार हो कि व्यापारी हो त? त्यसो भए सरकार हो भने तपाईँ भन्नुहुन्छ म यिनीहरू व्यापारीहरूको एउटा झुन्ड हो, कम्पनी रजिस्ट्रार कार्यालयमा यो पार्टीहरू दर्ता गर्नुपर्छ भन्ने मैले 2 वर्षदेखि भनिरहेको छु। अब मैले भनेको कुरा त प्रमाणित भइरहेछ नि। जुन दिन यिनीहरूलाई कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गर्नुपर्छ भन्ने खालको व्यङ्ग्य गर्ने राजा आउँछ अथवा त्यस्ता जङ्गबहादुर एउटा पैदा हुन्छ, त्यस पछाडि चाहिँ ए अब चाहिँ आएछ है, अब हामी जाग्नुपर्छ भन्ने जस्तो लाग्छ। होइन भने जुन जोगी आए पनि कानै चिरेको, जसको पनि एउटा इतिहास छ, जसको पनि खोज्दै जाँदाखेरि काहीँ न काहीँ कुनै विदेशी संस्थासँग निकट भएर बसेको घटना देखिसकेपछि हैट, त्यही भएर जहिले भन्छ यिनीहरू के
यो समीकरण रहे पनि नरहे पनि, अर्को आए पनि यही रहे पनि लुटखसोट चलिरहने हो, यसको अर्थ छैन।
मतलब यसले जनताको मनमा उमङ्ग आउँदैन। यो चेन्ज भए पनि उमङ्ग आउने वाला छैन। यो संविधानमा धेरै परिवर्तनहरू गर्न सक्यो भने मात्रै उमङ्ग आउँछ। तपाईँले हेर्नुहोस् त, काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्थे, अनि हो रहेछ नि, हाँडी गाउँ त यही काठमाडौँ पर्छ नि त, काहीँ नभएको जात्रा हाम्रो सरकारमा। किनभने जसले सुशासन गरेन भनेर आरोप लगाइरहेको छ जनताले, उसैको नेतृत्वमा सुशासन कमिटी बनाएछ भने छानबिन समिति गरेर
बनेको छ। अहिले शिक्षा मन्त्री अब त्यसरी नै बनाइयो,
शिक्षा मन्त्री बनाई। अब यो पनि शिक्षा मन्त्री त्यो पनि अलिकति के भने अब यसो अगाडि पछाडि हेरेँ कसले कसको सम्झ धेरै याद आउँछ, उसै आए।
आलोचनै भइरहेछ अब अनेकौँ।
हजुर मैले यत्रो रफू मास्टर भएर यत्रो काम गरेँ, डाक्टर विजय मिश्रले मलाई रफू मास्टर बनाइदियो, 4जना रफू मास्टर छन् भनेको नि मैले। अनि सो यो 4जना रफू मास्टरमध्ये एउटा मलाई पनि भनिरहेको छ डाक्टर विजय मिश्रले, अब कम्तीमा मलाई एउटा त्यो शिक्षा मन्त्री पाउने एक थान भनेर
त्यत्तिको रफू मास्टर भनेपछि मेरो योग्यता पुगो, त्यसमा पनि डाक्टरले नै भनेपछि त योग्यता पुगो भन्ने पनि भयो होला।
पुग्यो भनेपछि
तर अब रफू मास्टरले क्याबिनेटमा गएर चाहिँ कतिको भूमिका खेलिदिन सक्छन् भन्ने कुरा पनि छ। डाक्टर साहब, अब ठ्याक्कै नै समग्रमा डाक्टर साहबको आफ्नै शैली छ प्रस्तुतिको, त्यो मौलिकता बडो रोचक पनि छ, दर्शक श्रोताहरूलाई पनि बुझ्न सजिलो हुन्छ कतिपय सन्दर्भ। तर जतिसुकै सहज सरल र रमाइलो ढङ्गले विषयवस्तु राखेर कुरा गरे तापनि जुन खालको संवेदनशीलता छ यसको अन्तर्यमा, यो संवेदनशीलतालाई नागरिकहरूले अब कसरी लिने, कुन बाटो तय गर्ने, अन्यलता छ क्या, कुहिरोमा देश परिसक्यो, अब कुन बाटो लिने, कस्तो यो अन्यलताको विरुद्ध कस्तो खालको उज्यालो लिएर नागरिकहरूले धारणा बनाउने भन्ने कुरा नै अहिलेको महत्त्वपूर्ण कुरा छ।
यस अहिलेको सरकार विवेकहीन छ। टिचरको आन्दोलनलाई त्यो व्यवस्था गरेकोले पनि विवेकहीन भन्ने देखिएको छ, अदालतले बोल्नुपर्ने स्थिति आएको छ होइन। अनि यस्तो अवस्थामा शिक्षा मन्त्री महिला थिइन्, त्यही महिलै राख्नुपर्छ, नराखेर पुरुष लगाएर राखेको छ। हेर्नुहोस् एउटा हुन्छ जेन्डरमा, जेन्डर ब्यालेन्स पनि यसले गरेर एउटा महिलाले व्यङ्ग्य गरेर निकालिएको छ। यहाँ महिलाहरूलाई न्याय पाउँदैनन् भन्ने इक्जाम्पल त्यो हो, अहिलेको सरकारले त्यो दिएको छ। यस्तो अवस्थामा के भन्छ भने यो सरकारको कुनै पनि गुण प्रचार गर्न लागेको छैन है, कुनै पनि गुण प्रचार गर्न लागेको छैन। अब त्यो गुणलाई मैले प्रचार गरेर म पनि सुनिता डङ्गोल बनाउँदा त्यसो भए एमालेको प्रचार गरे जस्तो उसले आहा कति मिठो एमाले भने जस्तो। त्यसैले कुनै पनि गुण राम्रो नभएको उसलाई जति दिन राख्यो त्यसभित्र क्यान्सर पैदा हुन्छ। घाउ कहिलेकाहीँ हुन्छ नि, धेरै धेरै पुरानो घाउ भयो भने त्यहाँ क्यान्सर निक्लिन्छ भनेर। भने यो नेपालको लागि घाउ हो यो सरकार, धेरै दिन राख्नुभयो भने यो क्यान्सर निक्लिन्छ। त्यसैले तपाईँले यो घाउ नै निकालेर फाल्नुपर्ने हुन्छ। घाउ नै निकालेर फाल्नु भनेको सत्ता परिवर्तन हो, सरकार मात्रै परिवर्तन गरेर हुँदैन। त्यसैले सत्ता परिवर्तन गर्ने आन्दोलन जसले गरोस् त्यसको साथमा तपाईँहरू लाग्नुहोस्,
त्यो नै अहिलेको विकल्प हो।
त्यही नै विकल्प हो।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँ धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।